पूर्वी नाका काकडभिट्टाबाट विद्युतीय रिक्सा ई रिक्साको आयात वर्षेनी बढिरहँदा परम्परागत पाइडल रिक्सा लोप भएका छन्। 5 वर्षमा 89,43,36,161 मूल्य बराबरको 10,164वटा ई रिक्सा आयात भएको मेची भन्सार कार्यालय काकडभिट्टाका सूचना अधिकारी गणपति कण्डेलले बताउनु भएको छ। उहाँका अनुसार आर्थिक वर्ष 2080-81मा 41,20,39,959 मूल्य बराबरको 4,645 ई रिक्सा पूर्वी नाकाबाट भित्रिएको र यसअघिको आर्थिक वर्ष 2079-80को तुलनामा उक्त आयात दोब्बरभन्दा बढिरहेको हो। आर्थिक वर्ष 2079-80मा 16,71,19,213 मूल्य बराबरको 1,859 ई रिक्सा आयात भएको थियो। ई रिक्साको आयात महसुल बापत मेची भन्सार कार्यालयले विगत 5